यदि त्यस्तो फोटो पेन ड्राइभमा राखेका छन् अथवा मोबाइलको अर्काइभमा सुरक्षित गरेका छन् र त्यसलाई डिलिट गरेका छन् भने पनि त्यसलाई रिकभर गरेर कतै उहाँको मृत्यु भयो भनेर कस्तो त्यो सोचाइ के। अब त्यो पुनम गुरुङ फेरि उहाँले हुनेवाला नानुलाई ल्याउनु भयो, चिनाउनु भयो, देश विदेशमा चिनाउनु भयो, उहाँले धेरै काम गर्नुभयो। सपना नानु आज के छैन, उहाँसँग नाम छ, शान छ, शौहरत छ, तर के छैन, मनमा शान्ति छैन, मोरल नखोल्न पनि सक्छ, फेरि कठोर हुन सक्छ, कहिलेकाहीँ धरौटी खोलेन भने 6 महिनासम्म जान पनि सक्ने स्थिति हुन्छ। अन्त मलाई त कहिलेकाहीँ पश्चाताप लाग्छ, विनयजी एकदम सुध्रिनुहुन्थ्यो होला, किताब लेख्नुहुन्थ्यो होला, बौद्धिक हुनुहुन्थ्यो होला। त्यो पोहोर साल जुन मलाई हातापाई गर्नु हो त्यतिखेर बरु ठ्याक्क ठेगान लगाइदिएको भए उहाँ सज्जन हुने क्षेत्रमा जानुहुन्थ्यो। विक्षिप्त हुनुहुन्छ। अब उहाँलाई त्यो पक्राउ पर्दाको अवस्थामा प्रहरीले मलाई भन्दै थियो मोजा समेत एउटा छ एउटा छैन भन्थ्यो। तपाईँ चिन्तित नहुनुहोस्, 27 वर्ष जेल परेर पनि नेल्सन मण्डेलाको फेस डाउन भएन। तपाईँ त कति पर्नुहुन्छ र? र तपाईँले गल्ती मुड्की शास्ति भन्छन् के हाम्रो गाउँघरतिर, उहाँ भनाइको मतलब तपाईँको अपराधको मात्रा जे हो त्यो अनुसार सजाय हुन्छ भने जस्तै दिन्छु, मारिदिन्छु। मैले पहिला पनि भनेको थिएँ, कतिपयले पुण्य गौतमले गएर विनयजीलाई भेट्न साथ पक्ष लियो भने म कसैको गर्न अनेक गर्न यो गर्छन्, तर जब प्रहरीले खुदै ल्यापटप वा मोबाइल हामी डिजिटल फरेन्सिक ल्याबमा पठाउँछौँ भन्नुको मतलब बयानको क्रममा सायद त्यो फोटो छ वा भिडियो छ र मैले डिलिट गरेँ भनेर उहाँले भनेको हुनसक्छ, नत्र हचुवामा पठाउँछु भनेर प्रहरी प्रवक्ता महानगरीय प्रहरी परिसर टेकुका प्रमुख अशोक सिंहले त्यत्तिकै हावातालमा हचुवातालमा भ्यालिडिटी प्राप्त कुनै मिडियालाई बताउनु भएको छैन र यो सोह्रै आना सही सूचना हो भनेर यसरी बाहिर आएको छ। मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि सपना नानुको र एकजना कुनै युवकको तस्बिर राखेर अलि हेर्नै नसकिने, सभ्य समाजले पचाउनै नसक्ने अश्लील अश्लील टाइपको जुन फोटोहरू बाहिर ल्याएको थियो, त्यो रङ्गिन खालको तस्बिर, रङरलियावाला तस्बिर, त्यसबाट पनि के बुझिन्छ भने हामीले सोचेका थियौँ त्यो फोटोसपबाट निकालिएको फोटो होला भनेर हामीले सोचेका थियौँ र त्यही ढङ्गले इन्टरप्रिटेसन पनि गरेका थियौँ। तर यदि विनयजङ बस्नेतसँग त्यो खालको तस्बिर थिए र उनले डिलिट गरेका थिए भने पनि त्यसलाई मैले उच्च स्तरीय व्यक्तित्वहरूसँग बुझेँ। नेपाल प्रहरीको एक पूर्व आइजीसँग मैले भर्खरै कुराकानी गर्दा गोपनीयताको कारण मैले नाम भन्न सकिनँ, उहाँका अनुसार ती फोटाहरू नेपाल प्रहरीले 1-1.5 महिना अगाडिको फोटो चाहिँ रिकभर गर्न सक्छ यदि डिलिट गरेको हो भने पनि, र अन्तर्राष्ट्रिय निकाय जस्तो अमेरिका, युरोप वा भारतमा पठायो भने चाहिँ 3 महिनासम्मको फोटो रिकभर हुन सक्छ भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने यदि फोटो छ र डिलिट गरिएको छ भने त्यो धेरै उताको होइन, यतै डिलिट गरिएको छ, 1 महिना यतै, र रिकभर हुन सक्ने सम्भावना छ। र तपाईँले भने जस्तो यदि गम्भीर ढङ्गले आफ्नो छोरी भनिएकी सपना रोका मगर नानुको फोटो विनयजीले यदि राख्नु भएको छ र त्यो ढङ्गले ब्ल्याकमेलिङ गर्नुभएको, धम्काउनु भएको हो भने यो त अपराध हो। यसमा 7 खत माफ वा पञ्चखत माफको कुरा आउँदैन। यदि त्यो फोटो छ र रिकभर हुन्छ भने त्यो एक प्रकारको अपराध हो र साइबर क्राइम लाग्न सक्छ। होइन यो हल्ला हो, फेक न्युज हो, उहाँलाई फसाउन खोजिएको हो, अनेक तरिकाले प्रोपोगान्डा गरिएको हो भने त्यो बेग्लै कुरा।
अब फेक न्युज त हुने कुरा भएन, किनभने एकदमै प्रतिष्ठित अनलाइन यो कुरा लेखिसकेपछि अब यो विषयमा अनुसन्धान होला।
हजुर
जस्तो फरेन्सिक ल्याबमा पठाइसकेपछि जस्तो केही दिन अगाडि चाहिँ त्यस्तो सपना रोका मगरसँग सम्बन्धित त्यस्तो भिडियोहरू के अरे फोटोहरू सार्वजनिक भए। ती फोटोहरू सार्वजनिक भइसकेपछि धेरैले चाहिँ त्यो फोटोसप एडिटेड भने होइन।
हजुर,
अब ती फोटोहरू यदि ठ्याक्कै विनयजङजीको मोबाइलमा यदि भेटिए र त्यसलाई चाहिँ फरेन्सिक ल्याबमा पठाइयो भने त्यो एडिटेड हो अथवा नन एडिटेड हो, के हो त, ओरिजिनल हो कि के हो, वास्तविकता के हो भन्ने कुरा थाहा हुन्छ।
एकदम थाहा पाइन्छ। जस्तो एकछिनको लागि एकजना सुप्रसिद्ध कलाकार नारद खतिवडाले वर्षौँ अगाडि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा किसुनजीको भोइस क्यारिकेचर गरेर एकजना कुनै कार्यालय प्रमुख जीएमलाई फोन गरेर बाबु त्यसलाई जाहिर लगाइदिनु भने भरमा जाहिर भएको थियो अरे। तर त्यस्तो भोइस चाहिँ ट्वाक्कै फरेन्सिक ल्याब टेस्टमा लगेर पत्ता लगाउन सकिन्छ। एउटा चेतन शशितल भन्ने भारतमा यति खुङ्खार खालका क्यारिकेचरकर्ता छन् कि अमरीश पुरी अनुपस्थित हुँदा उनको dialogue same to same Amrish Puri आफै झुक्किए रे के यो मेरो भोइस हो कि उसको हो भनेर फरेन्सिकमै लानु पर्यो रे। फरेन्सिकमा भनेको तपाईँको ओरिजिनल चिज हो कि होइन भनेर टेस्ट गर्न लैन्छ र त्यहाँ फरक पर्दैन, त्यहाँ साइन्टिफिक प्रमाणित हुन्छ, त्यसमा दुधको दुध पानीको पानी छुट्टिन्छ। जहाँसम्म मलाई लाग्छ तपाईँले यो जो भन्नुभयो जसरी यो अहिले आइरहेको छ एक प्रकारले यो साह्रै नहुनुपर्ने कुरा आइरहेको छ।
र म खबरदार गर्न चाहन्छु, यस्तै नाङ्गा फोटाको कारण श्रीषा कार्कीको आत्महत्या भएको थियो। यो चान्चुने कुरो होइन। अझ नारी जातिको, स्त्री जातिको त जीवनै समाप्त हुन्छ नि सर। यो त लडतर कुरो होइन नि। यसमा माफ हुनुपर्छ भन्दिनँ म, यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ, तर अब प्रमाणित हुनुपर्यो। पहिलो कुरो, फोटो रिकभर भयो भने पनि अब त्यो अर्काइभमा सुरक्षित रहन्छ अथवा प्रहरीले अनुसन्धानपछि आफ्नै तरिकाले डिलिट गर्ला, त्यो छुट्टै कुरा हो। यो सार्वजनिक हुँदैन र हुनु हुँदैन पनि। यदि सपना नानुले अब भनौँ न यसो आफ्नो उमेरमा युवती हुँदाखेरि रङरलिया गरेकी छिन्, काहीँ रमाएकी छिन्, आफ्ना कुनै बोयफ्रेन्ड होलान् उनको अथवा कोही होला, कसैको अँगालोमा बेरिएकी होइन्, मानौ एकछिनको लागि कल्पना गर्नुहोस्, त्यस्ता अश्लील तस्बिर वा भिडियो होला, मान्छेको प्राइभेसी हो, त्यो नगरेको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यदि त्यस्तो ठ्याक्कै विनयजीसँग छ भने चाहिँ त्यो फोटो अब ढुक्क हुनुहोस्, त्यो सार्वजनिक चाहिँ हुँदैन। जति पनि भए म खास गरी सोसियल मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले युट्युबमा भिडियो बनाउँदाखेरि जति पनि सपना नानुलाई ठ्याक्क त्यो जुन सोसियल मिडियामा एउटा समथिङ सुक गुरुङको नाममा जुन भिडियो फोटो आयो, त्यो फोटो ठ्याक्कै राखेर भिडियो नबनाइदिनु होला। कृपया कसैको पनि व्यक्तिगत जीवनमा दखलन्दाजी गर्नु हुँदैन। र सपनाले अस्ति जुन मलाई मान्छे किन मर्दो रहेछ भन्ने बल्ल थाहा भयो भन्नुको अर्थ सायद यो पनि हो। यसको मतलब सपना रोका दुधले धोएकी छिन्, एकदम असल छिन्, मैले यो भनेको छैन। तर विनयजी तपाईँले बोल्नै नहुने दुईटा कुरा त बोल्नुभयो नि, एउटा सिद्ध्याइदिन्छु मारिदिन्छु, मैले पहिला पनि भनेको थिएँ। कतिपयले पुण्य गौतमले गएर विनयजीलाई भेट्न साथ पक्ष लियो भने म कसैको पक्ष वा विपक्षमा छैन, म सत्य न्याय इन्साफको पक्षमा छु।
तर तपाईँ भेट्न त जानुभयो नि त, किन भेट्न जानुभयो?
होइन, भेट्नुपर्छ मानवीय हिसाबले। अर्को एङ्गल पनि छ, विनयजङ बस्नेत फ्रस्ट्रेट भएर डिप्रेसनमा परेर उनी पनि त जीवन सिद्ध्याउन सक्छन् नि त, त्यो नगरून्, उनलाई पनि हौसला दिनुपर्छ। र मेरो भनाइ के भने अब उहाँहरू कमसेकम मिलेर जाने 0.1% सम्भावना होला, असम्भव चाहिँ छैन। झोलाभरि टाउकोवालाहरू पनि मिले, तर अब 99.9% उहाँहरू आफ्नो बाटो लाग्ने हो कि छुटेर आइसकेपछि एकअर्कामा शत्रुता गरेर गाडकोरा गरेर भुँडी फराफोर गरेर आन्द्रा भुँडी छेलबेल पारेर एकअर्काको भडास उतारेर केही पनि फाइदा छैन, दुवै समाप्त हुन्छन्। मैले भन्न खोजेको कुरा के भने विनय बस्नेतले यदि त्यस्तो फोटो पेन ड्राइभमा राखेका छन् अथवा मोबाइलको अर्काइभमा सुरक्षित गरेका छन् र त्यसलाई डिलिट गरेका छन् भने पनि त्यसलाई रिकभर गरेर कतै उनले एउटा मोबाइलमा पो डिलिट गरे, अन्ततिर उनले राखेका छन् कि के गरेका छन् भन्ने सारा इन्भेस्टिगेसन गर्छ र यो कुरो प्रमाणित भएमा विनयजङ बस्नेत दोषी हुन्छन् र उनले सजाय पनि पाउँछन्।
जस्तो अब अभद्र व्यवहारको मुद्दामा उनलाई पक्राउ गरियो होइन, अब चाहिँ यदि उक्त मोबाइलमा चाहिँ त्यस्तो सामग्रीहरू भेटिएमा चाहिँ साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने तयारी गरिएको छ भनिएको छ।
हजुर हजुर हजुर। अब हुन त जुन ढङ्गले सपना रोका मगरका सोझा पितामाताले, बिचरा उहाँहरू ग्रामीण किसान हो, धेरै बुझ्नु भएको छैन, उहाँहरूलाई छक्का पन्जा आउँदैन, लपन छप्पन आउँदैन, मिडियामा आएर जसरी एकदमै रोदन प्रकट गर्नुभएको छ र त्यो अनुसार त मुद्दा भनेको त अब यौन दुर्व्यवहारमा लाग्नु पर्थ्यो होला, सेक्सुअल हेरेसमेन्टमा लाग्नु पर्थ्यो होला, तर त्यतातिर मुद्दामा उहाँहरू जानु भएन, त्यसको पनि केही रहस्य होला अथवा गाली गलौज, किर्ते, कुटपिट आदि इत्यादि पनि हुन सक्थ्यो। मैले अहिले सुनेको छु यो लगत्तै साइबर क्राइमको केस पनि अभद्र व्यवहार भने त सिम्पल मुद्दा हो, यसमा म्याक्सिमम् 24 दिनभन्दा बढी थुन्न पाउँदैन। मलाई पनि मनोज मुकुन्द नरमाडे नेपाल आउँदा कालो झन्डा देखाउँछ भनेर पूर्व अनुमानको आधारमा यही अभद्र व्यवहार अन्तर्गत राखिएको थियो। यसपछि के हुन्छ भने मानौ सपना रोका मगर, म चाहन्छु उनले आएर चाँडोभन्दा चाँडो बयान दिउन्, उनले बयान दिन ढिलाइ गरिन् भने प्रहरीले लगातार म्याद थप गर्दै लान्छ। यो सिडिओ कहाँ गयो, न्यायालयमा गएको मुद्दा होइन, र त्यहाँ गएर उनले जस्तो एकछिनको लागि 22औं दिनमा बयान दिइन् मानौ, ल उनी बिरामी परिदिएर बसिन्, कहीँ गइन्, यस्तो नहोस्, फेरि मैले भनेको भरमा त्यो सिको नगरून्। त्यस्तो भयो भने उनी 22औं दिनमा आइन् भने 22 दिनसम्म त अब वादी प्रतिवादी दुवैका बयान हुन्छन्, अनि प्रतिवादी वा वादी एकतर्फको बयान आएन भने त मुद्दा टुङ्गिँदैन नि। अब आउँदै आएनन् अन्तिम दिनसम्म भने एकतर्फी फैसला गरिदिन्छ। यस्तोमा रियरली मात्रै फेरि एउटा कुरा के रहेछ भने मैले तपाईँलाई अर्को निवेदन गरौँ, कतिपयलाई भ्रम छ, याद गर्नुहोला, मेरो यो भिडियोको कारण यो हेरेर फेरि सिकेर यसो गरौँ भन्ने चाहिँ नहोस् है। फेरि म भन्न चाहन्छु, केही समय अगाडि प्रिय युट्युबर भाइहरूले अन्जानवश म माथि हातपाई गर्नुभयो। त्यतिखेरको सिडिओले मलाई के भन्नुभएको थियो भने केटाहरूले सिक्छन्, जेलमा यसो बस्छन् पनि, अध्ययन पनि गर्छन्, गौतमजी धरौटी नखोलौँ यार, उहाँको भाषा है मलाई भनेको, किनभने तपाईँले अरू मुद्दा दर्ता गर्नु भएन, कस्तो तपाईँ दयालु मान्छे हुनुहुँदो रहेछ। म तपाईँको ठाउँमा भए त दुई तिनवटा मुद्दा पेस गर्थेँ। खैर यसमा तपाईँले गर्नुभयो, यसो गरौँ न, म धरौटी खोल्दिनँ केटाहरूको भन्नुभयो। सिडिओले चाहेमा धरौटी नखोल्न पनि सक्छ, फेरि कठोर हुन सक्छ कहिलेकाहीँ। धरौटी खोलेन भने 6 महिनासम्म जान पनि सक्ने स्थिति हुन्छ। तर यो चाहिँ 0.1% मात्रै छ, एक्सेप्सनल मात्रै हो। नत्र प्राय के हुन्छ भने बढीमा 24 दिनसम्म रहने पनि 2% मात्रै हो है। फेरि प्राय चाहिँ यो 7 दिन, 9 दिन, 14 दिनमा मान्छे छुटिसक्छन्। जस्तो माला शाह परेको पनि यस्तै प्रकरणमा हो, तपाईँले याद गर्नुहोला। यसपछि के हुन्छ भने अभद्र व्यवहार भनेको सबैभन्दा सामान्य सार्वजनिक मुद्दा हो, यो फौजदारी केस होइन। यो लाग्दैमा मान्छेले विदेश जान नपाउने, जागिर खान नपाउने, सम्पत्तिमा दखल अन्दाजी हुने हुँदैन। यो साधारण तपाईँलाई मैले जस्तो एकछिनको लागि तपाईँलाई हर्ट फिल भयो मैले बोल्दा, तपाईँले उजुरी दिनुभयो भने त्यो आधारमा मलाई थुन्न सक्छ, तपाईँको पहुँच भयो भने म 24 दिनसम्म बस्न सक्छु राज्यले प्रेजुडियस राख्यो भने। त्योभन्दा उता चाहिँ किमार्थ कि त सिडिओकै नियत बाङ्गिनु पर्यो अथवा सिडिओले यो सोच्नु पर्यो कि वास्तवमा यहाँ ज्यादती भएको छ। र 6 महिना भने पनि कस्तो हुँदो रहेछ भने हाँस्दै खेल्दै जान्छ। मलाई त कहिले पश्चाताप लाग्छ, विनयजी एकदम सुध्रिनुहुन्थ्यो होला, किताब लेख्नुहुन्थ्यो होला, बौद्धिक हुनुहुन्थ्यो होला। त्यो पोहोर साल जुन मलाई हातापाई गर्नु हो त्यतिखेर बरु ठ्याक्क ठेगान लगाइदिएको भए उहाँ सज्जन हुने क्षेत्रमा जानुहुन्थ्यो होला, सपनासँग पनि उहाँको भेट हुँदैन थियो होला, यस्तो बवन्डर हुँदैन थियो होला। हेर्नुहोस् त, अब विनयजी वास्तवमा उहाँलाई व्यवहारिक लास बनाएर दिउँसै सिद्ध्याउन खोजिएको छ। अस्ति आत्महत्या गर्यो भनेर त्यत्रो बवन्डर भयो, विनयजी सिद्धिनु भयो, उहाँको मृत्यु भयो भनेर कस्तो त्यो सोचाइ के। अब त्यो पुनम गुरुङ फेरि उहाँले हुनेवाला पत्नी भनेर घोषणा गरेको पूजाको आफ्नै दिदी, त्यस्तो खालको एउटा अत्यन्तै घटिया किसिमको स्ट्याटस पनि राख्नु भएको छ।
त्यो त मान्छेले त्यो त प्लानिङ थियो र के अरे जनताको चाहिँ सेन्टिमेन्ट क्याच गर्नलाई त्यो गरियो भन्ने कुरा छ।
सेन्टिमेन्ट क्याच गर्न उहाँहरू नेपालगञ्ज जाँदै हुनुहुँदो रहेछ। त्यस्तो केटाकेटी बुद्धि। अर्को कुरो त्यो अलक्षिणी स्ट्याटस हो नि वास्तवमा। नमरेको मान्छे मऱ्यो भन्दा कि त आयु बढ्छ कि सिद्धिन्छ भन्छन् होइन। त्यसकारण त्यो खालको जो घटनाहरू घटेको छ निकै नाटकीय मोड लिएको छ। विनयजङजी एक हिसाबले अभागी मान्छे, हेर्नुहोस् म प्रष्टै भनिदिन्छु तपाईँलाई, किनभने सपना नानुलाई ल्याउनु भयो, चिनाउनु भयो, देश विदेशमा चिनाउनु भयो, उहाँले धेरै काम गर्नुभयो। सपना नानु आज के छैन, उहाँसँग नाम छ, शान छ, शौहरत छ, तर के छैन, मनमा शान्ति छैन। मोरल्ली उहाँमाथि पनि धेरै हिट गरिएको छ र मेन्टल स्ट्रेस बढी छ उहाँलाई पनि। र त्यो केटाकेटी उमेरको मान्छेले भोलि फोटो सार्वजनिक होला, के होला, के भनिदिएला, अफवाह फैलिएला भनेर भोलि त्यो मान्छेले एक रातमा कहिलेकाहीँ आत्मघाती निर्णय गरेर आफ्नो जीवन समाप्त पार्ने खालको त्यो कठोर निर्णयमा पुग्यो भने त्यसको जिम्मेवार को? विनयजङ बस्ने सिद्धियो भने त्यसको जिम्मेवार को? त्यसकारण म सोसियल मिडियाकर्मी साथीहरूलाई पनि के भन्छु भने यहाँ सवाल दुई व्यक्तिको कन्टेन्ट लिने मात्रै होइन, दुईवटा जीवन सुरक्षित रहन्छ कि रहँदैन, दुईवटा जीवन पतन हुन्छ कि उत्थान हुन्छ। अब विनयजी त पुरानो ट्र्याकमा फर्किनुहुन्न हेर्नुहोस्, तर सपनाको त त्यो छ नि त सम्भावना। त्यस कारणले गर्दाखेरि अब त्यो अश्लील तस्बिर, एउटा कुरा चाहिँ तपाईँ के ढुक्काउनुहोस् भने अब प्रहरीले जब नियन्त्रणमा लिन्छ भने कि त प्रहरीको नियत बाङ्गिनु पर्यो, त्यस्तो हुन सक्दैन, प्रहरीबाटै फोटो लिक हुनु पर्यो, नत्र भने यो अहिले जो सार्वजनिक भयो त्यो बाहेक अरू फोटो चाहिँ मार्केटमा आउँदैन।
भने चाहिँ अब उहाँलाई पनि अब यदि त्यो प्रमाणहरू भेट्यो साइबर क्राइमको मुद्दा पनि लाग्ने भयो।
हजुर, अब यस्तो हुन्छ कि यो डिजिटल दुनियाँमा जस्तो डिजिटल फरेन्सिक ल्याबमा एकचोटि ठ्याक्कै त्यसैमा जानु हो वा केमा, एउटा अश्लील पोर्नोग्राफिकल भिडियोमा ऐश्वर्या रायले पनि कम्प्लेन गरेको रहेछ, उहाँको अनुहार राखेर कसको शरीर टाँसेर भिडियो बनाइएको रहेछ। यस्तो धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त भर्खर हामी त्यो प्रारम्भिक बामे सर्दैछौँ र मलाई जहाँसम्म लाग्छ त्यो कुरो प्रहरी अनुसन्धानको दायरामा ल्याएको छ भने फरेन्सिक ल्याबबाट फोटो रिकभर भयो भने डेफिनेटली विनयलाई मुद्दा लाग्छ।
जस्तो अब तपाईँमाथि पनि पहिला विनयजङ बस्नेतले हातपात गर्नुभएको थियो होइन, त्यस्तो हातपात गर्दा पनि तपाईँले सहनुभयो, फेरि अब अस्ति तपाईँ टेकुमा भेट्न जानुभयो होइन, के हो त कारण?
हजुर हजुर, होइन मलाई बोलाइयो,
तपाईँलाई बोलाइयो।
राजुजीले जाउँ, दाइले पनि भेट्न चाहनु भएको छ, विनय दाइले भन्नुभयो। अनि मैले यसो सोचेँ निकै विक्षिप्त हुनुहुन्छ। अब उहाँलाई त्यो पक्राउ पर्दाको अवस्थामा प्रहरीले मलाई भन्दै थियो मोजा समेत एउटा छ एउटा छैन भन्थ्यो, अब लुगा उल्टो छ, अब हुँदा हुँदा कुनै दिन यस्तो होला कि आधा जुङ्गा खौरेको आधा जुङ्गा नखौरेको अवस्थामा फेला पर्नु होला भन्ने डर भइसक्यो। त्यस कारणले गर्दाखेरि होस हवास उडेको छ, निबुवा निचोरिए जस्तो फुङ्ग उडेको छ अनुहार। अब अस्ति हामीले रिहाबबाट निस्किँदा भेटेका थियौँ नि, त्योभन्दा 10 वर्ष बुढो देखिनुहुन्छ, आँखाभरि हाँसो छ भनेपछि अलिकति मानवीय संवेदना राखौँ भनेर गएको। तर यसमा म के भन्छु भने विनयजी तपाईँ चिन्तित नहुनुहोस्, 27 वर्ष जेल परेर पनि नेल्सन मण्डेलाको फेस डाउन भएन। तपाईँ त कति पर्नुहुन्छ र? र तपाईँले गल्ती गर्नुभएको छ भने त्यसमा कन्फेसन्स गर्नुहोस्। तपाईँलाई एउटा मौका हो। हिरासत र जेल भनेको चाहिँ पाठशाला पनि हो क्या सर। तपाईँले हेर्नुहोस् त, त्यहाँ तपाईँ सुरक्षित हुनुभयो भन्छु म। बाहिर तपाईँलाई जे पनि हुन सक्थ्यो, तपाईँमाथि हातपाई हुन सक्थ्यो, मान्छेको के हुन सक्थ्यो, तपाईँ नै समाप्त हुन सक्नुहुन्थ्यो। त्यसकारण तपाईँ अहिले सुरक्षित किल्लामा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, आफूलाई रूपान्तरण गर्नुहोस्, नयाँ जिन्दगीमा आउनुहोस्।
जस्तो अब हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा जस्तो तपाईँ जेल पऱ्यो भने चाहिँ हाँस्दै जानुहुन्छ अथवा हिरासत पर्दाखेरि विनयजङ चाहिँ रुँदै जानुभयो, कारण डिफ्रेन्ट?
हजुर, एकदम फरक छ। म पोलिटिकल केसमा गएको छु, अहिलेसम्म म 23 चोटि परेँ, एकचोटि पनि म आफ्नो कारणले, व्यक्तिगत कारणले परेको छैन। अब मलाई त मेरो विषयलाई लिएर जब म पर्छु पोलिटिकल कजमा, म अनसन सुरु गर्थेँ। बिचरा अब म खाना खान्न, डिएसपी र त्यहाँ सम्बन्धित आइजीहरूको कुर्सी हल्लिन्थ्यो र उनीहरू चिन्तित हुन्थे। एउटा कुरा ख्याल गर्नुहोला, हिरासतभित्र मान्छेको ज्यान तलमाथि हो भने आइजीले राजीनामा दिनुपर्ने स्थिति आउँछ, त्यतिसम्म हुन्छ। फेरि मेरो त मुद्दा फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मामिला बन्थ्यो। त्यस कारणले गर्दाखेरि विनयजीको पर्सनल मामिला भयो, उहाँले पर्सनली गरेका गल्तीहरू, ह्युमन इरर्सहरूको सजाय उहाँ भोग्दै हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ दुधले धोएको यो दुवै पक्ष होइन, अब गल्ती र कमजोरीको मात्रा हो। विनयलाई कुनै अन्तर्राष्ट्रिय राष्ट्रिय आतङ्कवादी जस्तो, इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको कुनै वीरप्पन जस्तो अथवा कुनै दाउद इब्राहिम जस्तो पनि बनाउनु हुँदैन, उहाँ टेररिस्ट पनि होइन। तर कुरा चाहिँ के हो भने विनयजी फेरि गल्ती गरेको मान्छे हो। काक्रो चोर र मुड्की शास्ति भन्छन् के हाम्रो गाउँघरतिर। उहाँ भनाइको मतलब तपाईँको अपराधको मात्रा जे हो त्यो अनुसार सजाय हुन्छ भने जस्तै विनय जङजीले अब आफ्नो अपराधको, आफ्नो गल्तीको, अपराध भन्दिनँ म, गल्तीको सजाय भोग्नुपर्छ, भोग्नुहुन्छ। र न्यायको आँखामा गल्ती गरेको मान्छेलाई क्षमा छुट दिनु हुँदैन, त्यो म किन नहौँ, अरू किन नहोस्।
हस् पुण्य सर, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जिम्मेवार मिडियाकर्मी साथीहरूले यो जुन खालको एकदमै विचारोत्तेजक बहस गर्नुभयो र एउटा निष्कर्ष निकाल्नुभयो र यसबाट सकारात्मक म्यासेज दिउँ। हामी के भन्छौँ भने सपना र विनयको जिन्दगी फेरि खुसियालीमा फर्कियोस्, उनीहरू सके मिलेर जाउन्, नभए आफ्नो बाटो लागुन् र या कसैको पनि जीवन समाप्त हुने, कसैले आत्मदाह गर्ने, आत्महत्या गर्ने स्थिति नआओस्, कसैको पनि जीवन खेर नजाओस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। धन्यवाद।